अनि म जब बिउजिएँ, म बिउजिएपछि चाहिँ म हस्पिटलमा छु भन्ने भयो मलाई। म ट्रमामा छु भन्ने पनि मलाई त्यति बेलासम्म पनि थाहा छैन। म अस्पतालमा रहेछु भन्ने चाहिँ मलाई थाहा भयो। अनि म बिउजिसकेपछि त्यहाँ मैले डाक्टर नर्सहरू देखेँ। त्यसपछि चाहिँ डाक्टर नर्सहरू देखेपछि मैले सोधेँ, हजुरहरू ड्युटीमा हुनुभएको सबै नाम चाहिँ लेखिदिनु होला है मलाई त्यो पेपरमा, यही कागज, जुन कागज एउटा इमर्जेन्सी टिकट बनाउनुहोस् भनेको मलाई याद छ त्यहाँनिर। अब त्यसरी हेर्दाखेरि पनि मदिरा टेस्ट अथवा अरू कुनै ड्रग्सहरू युज गरेको, मदिरा प्रयोग गरेको चाहिँ एक हप्ताभित्र त्यस्ता स्वास्थ्य परीक्षण गरेर थाहा हुन्छ। र त्यो परीक्षण चाहिँ मलाई जो डाक्टरले भन्नुभयो मदिरा खाएको शङ्का भनेर त्यहाँनिर नाम नखुलाइकन भन्नुभएको छ अरे होइन, त्यो कृपया मैले उहाँ चिकित्सकलाई, यदि उहाँ चिकित्सक हो, उहाँले पढेर नै चिकित्सकको लाइसेन्स लिनुभएको हो भने त्यहाँनिर मलाई राख्दाखेरि उहाँले मलाई चेकअप गर्नु पर्थ्यो होइन। मदिरा त सजिलै मदिरा होस् अथवा अरू ड्रग्सहरू होस्, टेस्ट एउटा सामान्य रगतको जाँचबाट पत्ता लाग्छ र 7 दिनभित्र पत्ता लाग्छ। र आज पनि अझै 7 दिन पुगिसकेका छैन। मेरो अझै पनि परीक्षण गर्न म उहाँहरू चिकित्सकहरूलाई, त्यहाँ हुने स्वास्थ्यकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दछु। मैले आज मेडिकल काउन्सिलमा यो अस्पतालको निर्देशक भनेको चिकित्सक नै हुनुहुन्छ अहिलेसम्म हाम्रो होइन, त्यसकारण त्यो अस्पतालमा के कस्तो भयो मैले पनि जान्न पाऊँ होइन, मेरो पनि सूचनाको हक छ। मैले के गरेछु त्यहाँनिर होइन, अस्पताल म भित्र छिरेको मलाई कति पनि याद छैन। म अस्पतालभित्र फेरि ट्रमा सेन्टरमा त्यस्तो इजिली मैले सेतो कोट लगाएर सजिलै छिर्न पाउने प्रावधान पनि छैन। त्यहाँ गार्डले बिरामी नै भए पनि त्यहाँ 5-10 मिनट केरकार गरेर भित्र लाने सिस्टम भएको अस्पतालमा म सेतो कोट लगाएर छिर्न पाऊँ, छिर्यो भन्ने कुरा यो सबै प्रोपोगान्डा हो। र यो प्रोपोगान्डाको म बिस्तारै यसको चाहिँ कुराहरू म बाहिर ल्याउँला, खोजौँला, हेरौँला। र मलाई सबभन्दा पहिला म अब कानुनी नै यसको छानबिन होस्, सत्य तथ्य छानबिन भएर सार्वजनिक गर्छु म, सार्वजनिक हुनुपर्छ। जसरी मेरो एउटा चाहिँ चरित्र हत्या कुनै मिडियाले गरेको छ, एउटा नेसनल मिडियाले भन्ने सुने र म त्यो मिडियालाई पनि म हजुरहरूको मिडियाको तर्फबाट म भोलि, आज म यहाँ आएँ मेडिकल काउन्सिलमा, मैले दर्ता गरेको छु निवेदन, र भोलि शनिबार भयो, म पर्सि प्रेस काउन्सिलमा पनि गएर त्यस्ता मिडिया जसले मसँग एउटा बिरामी हो म होइन, बिरामी भएर यदि त्यहाँ राखेर उपचार गरेको मसँग यहाँ कागज छ, मलाई जसले डिस्चार्ज गरेर ल्याउनु भयो, मैले त यो कागज पनि हेरेको थिइनँ, अहिले पो मलाई त्यो भनिसकेपछि म अस्पतालभित्र छु भने त मलाई त उपचार गर्नु पर्यो। नमस्कार, म जिता बराल, म पेसाले नर्स, जनस्वास्थ्यकर्मी र म अहिले एउटा भ्रष्टाचार विरुद्धको अभियानमा पनि छु। हाम्रो नेपाल हामी नेपालीको स्वास्थ्य विभाग प्रमुखको रूपमा म काम गरिरहेको छु। र समाजमा भएको जति पनि अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचार हुन्छ त्यसको विरुद्धमा एज अ यो के भन्छ त्यसलाई सामाजिक अभियन्ताको रूपमा पनि मैले बोलिराखेको छु अहिले। र यसै क्रममा अस्ति 6 गते डाक्टर केसीलाई जुम्लाबाट चाहिँ काठमाडौँ ल्याइयो भनेर मैले स्वास्थ्य मन्त्रालयमा हुँदा थाहा पाएँ। स्वास्थ्य मन्त्रालयमा त्यति बेला म नर्सहरूको यो ज्ञापन पत्र बुझाउन गएको थिएँ, नर्सहरूसहित नै। त्यो सामाजिक सञ्जालमै हाम्रो त्यति बेलाको कार्यक्रमको सामाजिक सञ्जालमा सबै कुरा देख्न सकिन्छ। र म घरमा फर्किँदै गर्दा डाक्टर केसीलाई ट्रमा सेन्टर ल्याइएछ भनेर सूचना फोन आयो। फोन आइसकेपछि मलाई पनि एकदमै डाक्टर केसीको म एकदमै समर्थक हो। यो एउटा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रको सुधारका लागि उहाँको म एकदमै, उहाँ मेरो अभिभावक हो र मैले उहाँको सुरुदेखिकै आन्दोलनलाई समर्थन गरेर म पोखरामा उहाँले अनसन बस्दाखेरि पोखरामा म पहिलो मेरो सत्याग्रही अनसन चाहिँ पोखराबाट सुरु भएको हो। म रिले अनसन उहाँको कार्यक्रममा धेरैजसो बस्थेँ, धेरै हस्ताक्षर सङ्कलन गर्थेँ। उहाँ एउटा यो स्वास्थ्य क्षेत्रको अत्यन्तै यो परिवर्तनशील होइन एउटा योद्धा हो भनेर म उहाँलाई अत्यन्तै श्रद्धा गर्छु। र दोस्रो पटक मैले सत्याग्रह यही विषयमा र नर्सिङ, ओभरअल नर्सिङ क्षेत्रको विषयमा फेरि नर्सिङ परिषदमै 3 दिन अनसन बसेँ। त्यति बेला पनि मैले नर्सहरू 4000 नर्सहरूले परीक्षा दिन पाएको थियो। त्यो विषयमा बसेर अनसन बसेर मैले त्यो समस्या समाधान गरेँ। र तेस्रो सत्याग्रह मैले 14 दिन बसेँ, तेस्रो अनसन, तेस्रो सत्याग्रहमा। म त्यसकारण गोविन्द केसी मेरो एकदम अभिभावक, मेरो बुवा, मेरो गुरु सरह मान्ने भएको भएर त्यो दिन उहाँमाथि जुन दुर्व्यवहार भयो, जुन प्रहरी दमन भयो, जुन एउटा चाहिँ चिकित्सक, एउटा सेवामा भएका चिकित्सकमाथि जुन व्यवहार भयो, त्यसले म अत्यन्तै मर्माहित भएँ, अत्यन्तै दुखी भएँ, अत्यन्तै भावुक भएँ। र त्यो भावुक हुँदा हुँदै म ट्रमा सेन्टर गएँ। मेरो नर्सहरू दुईजना लिएर म त्यहाँ ट्रमा सेन्टर गएँ। ट्रमा सेन्टर गइसकेपछि हामीले चाहिँ उहाँले टिचिङ जाने भनिराख्नु भएको, ट्रमामा किन राख्यो, उहाँलाई टिचिङ लानुपर्छ भनेर त्यहाँनिर दबाबहरू दियौँ, दबाबमूलक कार्यक्रम। त्यति बेला म स्वास्थ्य मन्त्रालयमै सेतो कोटमै गएको थिएँ र त्यहाँबाट सेतो कोट, मेरो त एप्रोन, म नर्स भएको कारणले मैले लगाउँछु बेला बेलामा त्यस्तो कार्यक्रमहरूमा, र त्यो सेतो कोटमै म ट्रमा सेन्टर आएको कारणले मैले त्यहाँनिर सेतो कोटमै भएको कारण त्यहाँनिर देखियो होला। र म डाक्टर केसीलाई ट्रमा सेन्टरबाट बाहिर निकाल्दाखेरि मैले एकदमै मलाई त्यो त्यहीँबाट म एकदम भावुक भएँ। म रुँदै रुँदै डाक्टर केसी ल्याउँदै गर्दा म उभिराखेको थिएँ। संजोगले म सेतो कोट लगाएर हो कि अथवा त्यहाँ कसरी इन्सिडेन्स मिल्यो, मेरो आडमा डाक्टर केसीलाई ल्याएर राखियो, जसले व्हिलचेयरमा ल्याउनु भएको थियो उहाँले आडमा ल्याएर राखियो। म त्यहाँ उभिँदा पनि म एकदमै भावुक भइराखेँ। मेरो दिमागमा खालि एकदमै प्रहरी दमन, एकदमै प्रहरीले गरेको दुर्व्यवहार, एउटा सेतो कोटमाथि गरेको अत्याचारलाई नै मेरो एकदमै दिमागमा मानसपटलमा त्यो नै घुमिरह्यो। र मैले प्रहरीहरूलाई त्यहाँ हेरेँ। मैले प्रहरीहरू हेर्दाखेरि मलाई प्रहरीप्रति अत्यन्तै आक्रोश पनि व्यक्त भयो। भित्री रूपमा मलाई एकदमै प्रहरीप्रति आक्रोश एकदमै व्यक्त भयो। तर पनि म केही समय उभिएर बोल्न सकेन, म त्यहाँ रोइरै बसिराखेँ। मिडियाहरू थुप्रै हुनुहुन्थ्यो, त्यो देखिन्छ मिडियामै स्पष्ट होला, त्यो हेर्न सकिएला। त्यसपछि डाक्टर केसीलाई सबैले ताली बजाउनु भएको छ, प्रे गर्नुभएको छ। मैले पनि ताली बजाएको छु, प्रे गरेको छु। उहाँलाई टिचिङ लैजाने भनेर गाडीमा राखेपछि म उहाँसँग जान सकेन। त्यहाँसम्म म साथीहरूसँगै छु, त्यहाँबाट म अगाडि बढ्नै सकेन। म त्यहाँ उभिएको उभियै छु, कति बेर उभिएँ मलाई पनि थाहा छैन। अनि त्यहाँ उभिँदा उभिँदै मैले के के बोलेको छु, त्यहाँ बोलेको छु, मैले ट्रमा सेन्टरको बाहिर मैले बोलेको छु होइन। अलिअलि मलाई त्यो बोल्न कता कता के के बोलेको छु, बोलेको छु, मलाई त्यो याद छ, तर मैले के बोलेँ भन्ने मलाई याद छैन। र त्यहाँ बोल्दा बोल्दै मलाई कहाँ कहाँ दुख्या जस्तो भयो, म लड्न खोजे जस्तो भएर मलाई साथीहरूले यसो तानेर ल्याएको जस्तो मलाई लाग्छ, तर एक्ज्याक्टली उहाँले मलाई कहाँ राख्नुभयो। अनि एकछिनमा मलाई एकदम गाह्रो भयो, मलाई अलिक गाह्रो भयो, छिटछिट पसिना आयो। म पहिला सुगरको पनि बिरामी हो पुरानो, अब अहिले त मलाई सुगर छैन, तर अहिले मलाई दम छ। अनि दमले गर्दा होला मलाई गाह्रो भयो। भिजेको पनि थिएँ म त्यो दिनमा, पानी बेसरी परेको थियो होइन, आउँदाखेरि पनि भिजेको थिएँ, त्यसले गर्दा नि अलिक खोकी पनि लागिरहेको थियो। गाह्रो भएर मलाई काहीँ थचक्क बसालेकोसम्म मलाई याद छ। बाहिरै, म अस्पतालभित्र पनि छैन, म अस्पतालभित्र गएको पनि छुइनँ, म बाहिर बसेकोसम्म मलाई याद छ। त्यसपछि के भयो, मलाई कसले लग्यो, कसले लसार पसार गर्यो, कसले के गर्यो होइन, मलाई कसले दमन गर्यो, मलाई केही पनि थाहा छैन। त्यस कारण म कहाँ छु भन्ने थाहा छ, म ट्रमा सेन्टरमा छु, डाक्टर जीकेसीको सपोर्टमा म उभिएको छु। मैले त्यहाँ बोल्दा अब अचेतमा मैले केही बोलेको भएदेखि अब त्यो म अब म चेतमा छु नि त, अब म हेर्न सक्छु, मैले मिडिया हेर्न सकौँला, अथवा मैले ट्रमा सेन्टरको सीसीटीभी क्यामेरा त बाहिर पनि छ होइन, मैले के कति बोलेको छु त्यो सबै इभिडेन्सहरू कलेक्ट गर्न सकिएला। र भित्र उपचारका क्रममा चाहिँ मैले अलिकति त्यहाँनिर गाली बेइज्जती गरेँ, के के गरेँ भनेर आज मिडियामा चाहिँ आएको छ भनेर मलाई बिहान मेरो आफ्नै परिवारको सदस्यबाट खबर भइसकेपछि र त्यहाँ एउटा यो के भन्छ अरे मदिरा सेवन गरेको विषयलाई कोट गरिएको छ भन्ने कुरा भएपछि अनि अहिले चाहिँ मदिरा सेवन भनेको म एउटा नर्स भएको र मैले त्यस्ता बिरामी धेरै हेरेको छु। मदिरा सेवन गरेर अल्कोहल विड्रल सिम्टम्सहरू होइन, मानसिक एउटा तनावमा आएका बिरामीहरू, साइकेट्रिक पेसेन्टहरू, मानसिक असन्तुलनका बिरामीहरू धेरै हेरेको छु। अब त्यसरी हेर्दाखेरि पनि मदिरा टेस्ट अथवा अरू कुनै ड्रग्सहरू युज गरेको, मदिरा प्रयोग गरेको चाहिँ एक हप्ताभित्र त्यस्ता स्वास्थ्य परीक्षण गरेर थाहा हुन्छ। र त्यो परीक्षण चाहिँ मलाई जो डाक्टरले भन्नुभयो मदिरा खाएको शङ्का भनेर त्यहाँनिर नाम नखुलाइकन भन्नुभएको छ अरे होइन, त्यो कृपया मैले उहाँ चिकित्सकलाई, यदि उहाँ चिकित्सक हो, उहाँले पढेर नै चिकित्सकको लाइसेन्स लिनुभएको हो भने त्यहाँनिर मलाई राख्दाखेरि उहाँले मलाई चेकअप गर्नु पर्थ्यो होइन। मदिरा त सजिलै मदिरा होस् अथवा अरू ड्रग्सहरू होस्, टेस्ट एउटा सामान्य रगतको जाँचबाट पत्ता लाग्छ र 7 दिनभित्र पत्ता लाग्छ। र आज पनि अझै 7 दिन पुगिसकेका छैन। मेरो अझै पनि परीक्षण गर्न म उहाँहरू चिकित्सकहरूलाई, त्यहाँ हुने स्वास्थ्यकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र म आज ट्रमा सेन्टर मलाई उहाँहरूले खबर गर्नुभयो भने म आउन तयार छु, म मेरो परीक्षणको लागि म आउन तयार छु। मैले आजसम्म म एकदम आध्यात्मिक परिवारको बच्चा हो, छोरी हो, र मैले अहिलेसम्म रक्सी त टाढाको कुरा, मैले कोकाकोला पनि छोएको छैन, मलाई कोकाकोला पनि मैले अहिलेसम्म पिएको छैन है। त्यति म गर्व गर्छु। म कहीँ पनि कार्यक्रममा म सामाजिक पब्लिक मान्छे हो होइन, म सबै साथीभाइ सर्कल मेरा नर्स बहिनी दिदी म्याडमहरू सबैसँग म छु, पब्लिक मान्छे छु। म कहाँ जान्छु के खान्छु सबै छर्लङ्ग छ होइन। त्यसकारण यो जुन एउटा आरोप लगाउनु भएको छ, जुन एउटा चरित्र हत्या गर्नुभएको छ, यो विषयमा चाहिँ म अलिकति रिकभर भएपछि म फेरि पनि यो विषयमा केही कुराहरू भनौँला। र मलाई अहिले तुरन्तै मैले यो थाहा पाएपछि अस्पतालभित्रबाट यो भिडियो सार्वजनिक भएको भनेर मलाई मेरो घरकै परिवारले अपडेट गराइसकेपछि मैले आज मेडिकल काउन्सिलमा यो अस्पतालको निर्देशक भनेको चिकित्सक नै हुनुहुन्छ अहिलेसम्म हाम्रो होइन। त्यसकारण त्यो अस्पतालमा के कस्तो भयो मैले पनि जान्न पाऊँ होइन, मेरो पनि सूचनाको हक छ। मैले के गरेछु त्यहाँनिर होइन। अस्पताल म भित्र छिरेको मलाई कति पनि याद छैन। म अस्पतालभित्र फेरि ट्रमा सेन्टरमा त्यस्तो इजिली मैले सेतो कोट लगाएर सजिलै छिर्न पाउने प्रावधान पनि छैन। त्यहाँ गार्डले बिरामी नै भए पनि त्यहाँ 5-10 मिनट केरकार गरेर भित्र लाने सिस्टम भएको अस्पतालमा म सेतो कोट लगाएर छिर्न पाऊँ, छिर्यो भन्ने कुरा यो सबै प्रोपोगान्डा हो। र यो प्रोपोगान्डाको म बिस्तारै यसको चाहिँ कुराहरू म बाहिर ल्याउँला, खोजौँला, हेरौँला। र मलाई सबभन्दा पहिला म अब कानुनी नै यसको छानबिन होस्, सत्य तथ्य छानबिन भएर सार्वजनिक गर्छु म, सार्वजनिक हुनुपर्छ। जसरी मेरो एउटा चाहिँ चरित्र हत्या कुनै मिडियाले गरेको छ, एउटा नेसनल मिडियाले भन्ने सुने र म त्यो मिडियालाई पनि म हजुरहरूको मिडियाको तर्फबाट म भोलि, आज म यहाँ आएँ मेडिकल काउन्सिलमा मैले दर्ता गरेको छु निवेदन, र भोलि शनिबार भयो, म पर्सि प्रेस काउन्सिलमा पनि गएर त्यस्ता मिडिया जसले मसँग एउटा बिरामी हो म होइन, बिरामी भएर यदि त्यहाँ राखेर उपचार गरेको मसँग यहाँ कागज छ, मलाई जसले डिस्चार्ज गरेर ल्याउनु भयो, मैले त यो कागज पनि हेरेको थिइनँ, अहिले पो मलाई त्यो भनिसकेपछि म अस्पतालभित्र छु भने त मलाई त उपचार गर्नु पर्यो होइन, उपचार गरेको चाहियो पेपर भनेर अहिले खोज्दा पेपर लिने साथी धादिङ हुनुहुँदो रहेछ, उहाँले फोटो खिचेर पठाइदिनु भयो। राम्रो धेरै क्लियर त छैन तर बुझिन्छ, जिता बराल होइन, मिति छ। अनि यहाँनिर केही लेख्नु भएको छैन है, उमेरहरू यस्तो जुन चाहिने पर्ने कुराहरू हो के पनि लेख्नु भएको छैन। अनि खालि डायग्नोसिस के हो भनेर एउटा चाहिँ क्लिनिकल फिचरको कुराहरू र के गरियो भनेर लेख्नु भएको छ। अनि म जब बिउजिएँ, म बिउजिएपछि चाहिँ म हस्पिटलमा छु भन्ने भयो मलाई। म ट्रमामा छु भन्ने पनि मलाई त्यति बेलासम्म पनि थाहा छैन, म अस्पतालमा रहेछु भन्ने चाहिँ मलाई थाहा भयो। अनि म बिउजिसकेपछि त्यहाँ मैले डक्टर नर्सहरू देखेँ। त्यसपछि चाहिँ डक्टर नर्सहरू देखेपछि मैले सोधेँ, हजुरहरू ड्युटीमा हुनुभएको सबै नाम चाहिँ लेखिदिनु होला है मलाई त्यो पेपरमा, यही कागज जुन कागज एउटा इमर्जेन्सी टिकट बनाउनुहोस् भनेको मलाई याद छ त्यहाँनिर म निस्किने बेलामा। अनि इमर्जेन्सी टिकट बनाउँदाखेरि चाहिँ मैले त्यो टिकटमा पनि डक्टरहरूको नामहरू चाहिँ लेखिदिनुहोस् है, यहाँ इन्भल्भ सिस्टरहरूको नामहरू चाहिँ लेखिदिनुहोस् है भनेको मलाई याद छ। त्योभन्दा बढी मैले बोलेको, मलाई को भेट्न आयो होइन, मेरो परिवारको को आयो, अनि मेरो परिवार त अब मेरो पोखरा हुनुहुन्छ होइन सबैजना, र मेरो फोन पनि त्यति बेला अफ नै थियो, त्यसले गर्दा मेरो फोनबाट पनि कसैलाई सम्पर्क भएन होला अथवा भयो कि भएन मैले केही पनि थाहा पाउँदिनँ। मलाई अहिलेसम्म त्यस्तो कसैले फोन गरेर तिमीलाई यस्तो तिमी बिरामी भनेर अहिलेसम्म कुरा पनि आएको छैन। आज एक्कासी पत्रिकामा आइसकेपछि होला मेरो श्रीमानले पनि बिहान फोन गरेर यो विषयमा तिमीलाई कस्तो छ के छ ठिक त छौ भनेर भन्नुभयो, अलिकति आराम गरिरहेको छु भने। यति नै हो सर। अब आज मेडिकल काउन्सिलमा मैले निवेदन दर्ता गरेको छु र यसको एउटा चाहिँ सत्य तथ्य काउन्सिलले छानबिन गरोस् र मेडिकल इथिक्सले यदि साँच्चीकै त्यो अस्पतालले यो भिडियो सार्वजनिक गरेको हो भने मेडिकल इथिक्स विपरीत छ। म एउटा स्वास्थ्यकर्मी, मलाई अलिकति लिगल एस्पेक्ट पनि थाहा भएको हिसाबले होइन, कुनै पनि चिकित्सकले त्यसरी बिरामीलाई उपचार गरेका प्रोसिड्युरहरू खिच्न पाइँदैन, खिच्ने व्यक्तिहरू पनि सबैजना उहाँहरू संलग्न मानिन्छ र यदि उहाँहरूलाई कुनै एभिडेन्सको लागि खिच्नु भएको छ भने पनि त्यसरी सार्वजनिक गर्न पाइँदैन होइन। सार्वजनिक पनि भयो भनेपछि उहाँहरू एकदमै टोटल्ली मेडिकल इथिक्स विपरीत गर्नुभएको छ भन्ने मेरो बुझाइ हो। र यदि यसमा चाहिँ त्यहाँ कार्यरत त्यहाँ संलग्न भएका डाक्टर, चिकित्सक, त्यहाँका निर्देशकज्यूहरूले यसलाई सामान्य रूपमा लिनु भएर एउटा मेरो चरित्र हत्याको लागि यो गर्नुभएको छ भने यसको उहाँहरूले गरेको कामको नतिजा उहाँहरूले पाउनुहुन्छ। म कानुनी लडाइँ पनि लड्छु।
म न्यायको लागि कुनै पनि सम्झौता गर्दिनँ। मैले कोही मान्छे मारेको छैन, कोही मान्छे मैले पिटेको छैन। मैले जानेर सचेत हुँदासम्म मैले विचारले चाहिँ मैले पिटेको छु, हैन। मैले प्रहरी प्रशासन जसले गलत गरेछ, अन्याय गरेछ, अत्याचार गरेछ, त्यहाँनिर म विचारले शब्दले मैले हान्ने गरेको छु है। अहिलेसम्म म कहीँ पनि त्यसरी एकदमै भाइलेन्ट बनेर कसैलाई कुटपिटै गरिहाल्ने हैन, मैले केही कहीँ कतै त्यस्ता आपराधिक गतिविधिहरू गरेको मैले अहिलेसम्म मलाई थाहा छैन। र यसै सन्दर्भमा यो विषय, यो जुन एउटा बिरामी भएको कुरा चाहिँ आयो, यो मलाई आजमा भएको कारणले गर्दाखेरि मलाई अलिक गाह्रो, सास फेर्न गाह्रो भयो। त्यो दिन पानी भिजेको थिएँ, त्यसले गाह्रो पनि भयो मलाई। त्यो गाह्रो भइसकेपछि म अचेत भएँ, मलाई त्यो होसै छैन भनेपछि म अचेत भएँ। म त्यो होस भएर अस्पतालभित्र छिरेको भए पनि इभिडेन्स चाहियो नि त, म दगुरेर छिरेको भए पनि इभिडेन्स चाहियो, किनभने त्यहाँ त सीसीटीभी क्यामेराहरू सबै हुन्छ, बाहिरको वातावरण सबै कैद हुन्छ। त्यो सबै कुराहरू चाहिँ सत्य तथ्य खोजी गरिदिनु हुन म सम्बन्धित निकायहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।